नेकपा एमाले सहितका सत्ता साझेदार दलहरूले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल शुक्रबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मतको परीक्षामा सहभागी हुँदैछन्। प्रधानमन्त्री दाहालकै शब्दमा भन्ने हो भने यदि कुनै राजनैतिक उथलपुथल नभए उनी सत्ताबाट बाहिरिने निश्चित छ। संविधान संशोधनको एजेन्डा सहित आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गरेका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले प्रधानमन्त्री दाहाललाई सत्ताबाट बाहिर धकेल्न तमतयार छन्। प्रधानमन्त्री दाहाल भने हारिसकेको खेलको नतिजालाई उल्ट्याउन व्यर्थको प्रयास गरिरहेका छन्। 2079 साल मङ्सिर 4 गते भएको आम चुनावपछि एमालेको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले अहिलेसम्म 4 पटक विश्वासको मत लिइसकेका छन्। 4 पटक नै विश्वासको मत पाएका प्रधानमन्त्री दाहाल पाँचौं पटक भने अविश्वासको स्वाद चाख्दै हार बोकेर सत्ताबाट बाहिरिनेछन्। उनको पक्षमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र रवि लामिछाने नेतृत्वको रासोपाले मत दिए पनि यो जित्नका लागि पर्याप्त हुने छैन। पहिलो पटक विश्वासको मत लिँदा सांसदको अभूतपूर्व समर्थन पाएका दाहाललाई सत्तामा टिकाउन कंग्रेस वा एमाले मध्ये एक दलको समर्थन अनिवार्य हुन्छ। तर आफै भागबण्डामा सरकारको नेतृत्व गर्ने तयारीमा रहेका कंग्रेस र एमाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने सम्भावना छँदै छैन। संसदमा 88 सांसदको शक्ति रहेको कंग्रेसले त प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने औपचारिक निर्णय नै गरेको छ।
नेपाली कंग्रेसले सही भए पनि गलत भए पनि नेकपा एमालेको अध्यक्षलाई प्रधानमन्त्री बनाउने भनेर 76(2) अन्तर्गत बनाउने भनेर भनिसक्यो। यो कोलिसन कल्चरलाई व्यवस्थित गर्नुपर्ने, यो गठबन्धनीय संस्कृतिलाई विकसित गर्नुपर्ने आजको दिनमा काङ्ग्रेसले हस्ताक्षर गरेर संसदीय दलबाट निर्णय गरेर दिइसकेपछि त्यसमा फेरि तलमाथि गर्नु हुँदैन।
77 सीट सहित प्रतिनिधि सभाको दोस्रो ठूलो दल एमाले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने छैन। प्रधानमन्त्री दाहाल सत्ताबाट बाहिरिएपछि एमाले अध्यक्ष ओली आफै प्रधानमन्त्री बन्ने सहमतिले दाहाल सरकार ढलाउन एमालेका सांसदहरू सबैभन्दा बढी आतुर छन्। विश्वासको मत गुमाउने निश्चित भए पनि दाहाल एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्न बढी अग्रसर देखिएका छन्। ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न सकेको खण्डमा कंग्रेस सभापति देउबा प्रधानमन्त्री बन्ने र माओवादी केन्द्रका लागि सत्ता सहयात्रा सहज बन्ने झिनो आशा प्रधानमन्त्री दाहालमा छ। तर कंग्रेस र एमाले भने ओलीलाई प्रधानमन्त्री बनाउन एकमत देखिएका छन्।
यो सम्पूर्ण प्रक्रियामा कङ्ग्रेस र एमाले चालिरहेको प्रक्रियामा सँगै बसेर हिँड्दा नै उहाँको कल्याण छ। त्यसले नै शान्ति प्रक्रियालाई पनि एउटा सही निष्कर्षमा पुर्याउँछ, संविधानलाई गतिशील बनाउँछ, मुलुकलाई सही दिशामा अगाडि लान्छ। माओवादीलाई विशेष गरी प्रचण्ड कामरेडलाई हामी सम्झाउँछौँ, अहिले उहाँलाई झम्टिन जाँदैनौँ।
कंग्रेस र एमालेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने छैन। राप्रपाले त प्रधानमन्त्री दाहालले अराजक गतिविधि गरेको आरोप लगाएको छ।
प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन।
प्रधानमन्त्री दाहालले विगतका सत्ता सहयात्री अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको समेत विश्वास गुमाउने निश्चित जस्तै छ। बहुमत गुमाएर सत्ताबाट बाहिरिने निश्चित बनेका प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा शुक्रबार किन हारको खेल खेल्दैछन् त? धेरैको चासो यतातर्फ मोडिएको छ।